नीलाञ्जन समभासं रविपुत्र यमाग्रजं छाया मार्तण्ड सम्भूतं तं नमामि शनिश्चरम्। हार्दिक स्वागत छ, म यहाँलाई हार्दिक नमस्कार गर्दछु। आज म विशेष गरी 2081 साल ज्येष्ठ महिनाको 12वटै राशिलाई कुन कुन प्रभावहरू पर्दैछ र कुन कुन कार्य गर्दा ती राशिहरूमा सफलता प्राप्ति हुन्छ र कुन कार्यले नकारात्मक असर पारिरहेको छ, यसको सम्पूर्ण विवरण म हजुर सामु प्रस्तुत गर्दैछु। र मेरो यस भिडियोलाई अन्तिम समयसम्म हेरिदिएर साथ दिनुहोला, लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला। र मेरो युट्युब च्यानललाई यहाँले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न हुन म अनुरोध गर्दछु। र आज हामी विशेष गरी 2081 सालको ज्येष्ठ महिनाको प्रभाव कस्तो छ र ज्येष्ठ महिनामा कुन राशिलाई मालामाल बनाउने समय छ र कुन राशिलाई दरिद्र बनाउने छ, यसको पनि प्रस्तुत गर्दैछौँ विवरण। र म यहाँलाई आफ्नो राशि कुन हो हेरिदिनु हुन अनुरोध गर्दछु। अब लागौँ राशिफलतर्फ। मेष राशि। मेष राशिमा चु, चे, चो, ला, ली, लु, ले, लो र अ नाम भएका व्यक्तिहरू पर्नुहुन्छ। र यो महिना सूर्यको गोचर अनुसार तपाईको राशिबाट दोस्रो भावमा सूर्यको गोचर रहनेछ। कार्यक्षेत्रमा सफलता प्राप्तिको योग तपाईको लागि बनाइरहेको छ। सामाजिक क्षेत्रमा इज्जतीय कार्यमा तपाईलाई अघि बढाउनेछ। सूर्यले तपाईको मान प्रतिष्ठा वृद्धि गर्ने काममा लागि परेको रहनेछ। सम्पत्तिको लागि, बोली वचनको लागि र तपाईको मानसिकतालाई समेत सकारात्मक बनाउनेछ र तपाईको कार्यको उच्च मूल्याङ्कन हुनेछ। आर्थिक दृष्टिकोणले यो समय तपाईको लागि अनुकूल रहनेछ। तपाईले जुन कार्य गर्न खोज्दै हुनुहुन्छ त्यो दीर्घकालीन रूपमा अगाडि बढ्नेछ। सङ्घर्ष केही गर्नुपर्ने देखिन्छ र सङ्घर्षको आवश्यकता पर्ने रहन्छ, तर त्यो सङ्घर्ष तपाईको उच्च मूल्याङ्कन हुने र तपाईको मूल्याङ्कनबाट हजुरलाई नै फाइदा पर्नेछ। र सूर्यको सकारात्मक गोचरको प्रभावले विद्यार्थी वर्गमा अध्ययन अनुसन्धानात्मक कार्यमा अगाडि बढाउनेछ। राम्रो नतिजा तपाईले हात पार्न सक्नुहुनेछ। र यो समय विद्यार्थीको लागि सकारात्मक जीवन अथवा सकारात्मक प्रभाव पर्नेछ। र यो महिनामा यदि प्रेम प्रसङ्गमा अथवा प्रेम जीवनमा तपाई रहनुहुन्छ, दाम्पत्य जीवनमा रहनुहुन्छ भने केही सम्बन्धमा उतार चढाव रहनेछ, कतै सकारात्मक र कतै नकारात्मक प्रभाव मिल्नेछ। र यो समयमा व्यापारिक क्षेत्र, पेशागत क्षेत्रको शुभ फल र तपाईको बोलीमा केही कडापन रहने देखिन्छ। बोलीलाई संयमित प्रवत अपनाउनु भयो भने अवश्य नै तपाईको यो समय तपाईले सोचेको भन्दा उच्च कार्यमा समय अगाडि बढ्नेछ। र यो समयमा तपाईमा के आवेग आउन सक्छ, क्रोध, अहंकार वृद्धिको समय बन्नेछ। तपाईले विचार पुर्याउनु पर्ने देखिन्छ। मानसिक रूपमा केही तनाव बढ्ने समय पनि तपाईको लागि पर्नेछ। तपाईलाई बोझको सामना गर्नुपर्ने समय पनि तपाईलाई पर्नेछ। केही मन विचलित हुनेछ, तर पनि तपाईको लागि उत्तम समयको प्रभाव पर्नेछ। यहाँले आफूलाई धेरै नै विचार गरेर अगाडि बढाउनु पर्नेछ। र सूर्यको प्रभाव तपाईको लागि सकारात्मक भएको हुँदा तपाईले आफूलाई सकारात्मक रूपमा प्रस्तुत गर्नुभयो भने अवश्य नै आजको कार्य अथवा 2081 सालको जेठ महिना तपाईले सोचे भन्दा पनि उत्कृष्ट फल दिने रहन्छ। वृष राशि। वृष राशिमा इ, उ, ए, ओ, बा, बी, बु, बे, बो यो नाम भएका व्यक्तिहरूको वृष राशि हुन्छ। यो महिनामा सूर्यको गोचर तपाईको राशिमा नै पर्नेछ अथवा तपाईसँगै रहनेछ। यो महिनामा तपाईको आर्थिक क्षेत्र, पेसा, क्षेत्र सकारात्मक रहनेछ। आम्दानीको क्षेत्र बलियो रहने देखिन्छ। हजुरले यदि रोजगारी गर्दै हुनुहुन्छ भने पक्कै पनि यो समय तपाईले आफ्नो रोजगार अथवा आफ्नो पेसालाई, पदलाई वृद्धि गर्नुहुनेछ। पद प्रतिष्ठा अथवा पदमा वृद्धिको समय तपाईलाई बन्नेछ। सार्वजनिक क्षेत्रमा अथवा सरकारयुक्त कुनै पनि कार्यमा तपाईलाई जिम्मेवारी वृद्धि हुन जाने देखिन्छ। सरकारी काममा लाभ मिल्नेछ। मुद्दा मामिलामा तपाईलाई विजय प्राप्त हुन सक्नुहुनेछ। तपाईको सरकारी ओहदामा, पदमा, राजनीतिक क्षेत्रमा सक्रिय यदि हुनुहुन्छ भने पक्कै पनि लाभ तपाईले पाउन सक्नुहुनेछ। मनमा केही मानसिक तनाव रहनेछन्। शारीरिक र सामाजिक र बौद्धिक क्षेत्रमा तपाईको हैसियत वृद्धिको समय बनेको छ। घर परिवारको साथ र सहयोग तपाईलाई अमूल्य रूपमा प्राप्त हुनेछ। आर्थिक पक्ष तपाईको अत्यन्तै मजबुत रहनेछ। यदि कतै तपाईको पैसा फसिरहेको छ भने यो महिनामा यदि उठाउने प्रयत्न गर्नुभयो अथवा तपाईले त्यसलाई समय दिनुभयो भने अवश्य नै तपाईले सोचेको त्यो सफलता तपाईलाई हात पर्ने देखिन्छ। त्यस्तै सामाजिक क्षेत्रमा, सङ्घर्षात्मक क्षेत्रमा, सङ्घ संस्थाको कार्यमा र परोपकारयुक्त क्षेत्रमा तपाईको समय बित्नेछ। त्यस्तै लक्ष्य प्राप्तिको लागि तपाईको समय बलवान बन्नेछ। यो समयमा यदि तपाईले आफ्नो कार्यलाई आवश्यकता भन्दा बढी टाइम दिनुभयो अथवा समय दिनुभयो भने पक्कै सफल बन्नेछ। त्यस्तै आत्मविश्वास वृद्धिको समय तपाईको लागि रहेको छ। तपाईले अहिले एउटा कार्यमा चाहिँ विशेष ध्यान पुर्याउनु पर्ने हुन्छ। अहंकार त्याग्नु पर्ने समय रहेको छ तपाईको। त्यस्तै तपाईको काम, क्रोध, लोभ, मोह यसलाई छोड्नु पर्ने देखिन्छ र स्वास्थ्यमा सामान्य रूपमा उतार चढाव रहने दिनको रूपमा तपाईको यो जेठ महिना बित्नेछ। अब लागौं मिथुन राशि। का, कि, कु, घ, ङ, छ, के, को र हा यो नाम मिथुन राशिमा पर्दछ। यो महिनामा सूर्यको गोचर तपाईको राशिबाट 12 राशिमा पर्नेछ। अतः यो महिनामा तपाईको वैदेशिक यात्रा महत्त्वपूर्ण बनेको छ। वैदेशिक यात्रामा यदि कार्य गर्दै हुनुहुन्छ, विदेश जाने सोचमा हुनुहुन्छ भने यो समय तपाईको लागि फाइदाजनक रहनेछ। यो महिनामा विदेश जान चाहनेहरू अथवा विदेशयुक्त भाषा परीक्षण गर्दै हुनुहुन्छ भने तपाईले लाभ प्राप्त गर्न सक्नुहुनेछ। केही सफलताको, वैदेशिक यात्राको सफलता प्रगतिको योग बन्नेछ भने अन्य क्षेत्रमा केही तनावको समय बन्नेछ। यो महिनामा वैवाहिक जीवन, प्रेम प्रसंगका कार्यहरूमा सामान्य रहन्छ। यसमा तपाई यदि विवाहका कार्यमा लाग्दै हुनुहुन्छ, प्रेम प्रसंगमा कुराकानीमा रहनु भएको छ भने अवश्य नै तपाईलाई सकारात्मक फल मिल्ने छैन। त्यस्तै शैक्षिक क्षेत्रमा विदेश यात्रा बाहेकका अन्य शैक्षिक क्षेत्रहरू सामान्य रहनेछन्। र यो समयमा तपाईको सूर्य 12 प्रभावमा रहेको हुँदा कतै मुद्दा मामिलामा फस्नु भएको छ भने यो समय तपाईलाई सकारात्मक बन्ने छैन। यो समयमा तपाईको विजय यात्रा देखिएको छैन। यो समयमा टाउको दुख्ने, ज्वरो जस्ता समस्याहरू तपाईलाई बढ्न सक्नेछ। पारिवारिक तथा प्रेम जीवनमा तपाईको असमझदारी बढ्ने देखिन्छ। केही झगडाको समय पनि रहनेछ भने तपाईले आफ्नो कार्यलाई मिलेमतोमा अगाडि बढाउनु भयो भने अवश्य नै सकारात्मक प्रभाव मिल्नेछ। मिथुन राशिको लागि ज्येष्ठ महिना सकारात्मक महिनाको रूपमा मान्न सकिँदैन, यो कुरा बुझ्नुपर्ने हुन्छ। कर्कट राशि। कर्कट राशिमा हि, हो, हे, हो, डा, डी, do, day, डो यो नामहरू कर्कट राशिमा पर्दछ। यो महिना सूर्यको गोचरमा तपाईको राशिदेखि 11औं भावमा हुनेछ। तपाईको लागि अत्यन्तै शुभ अवसर सिर्जना हुने समयको रूपमा मान्न सकिन्छ। यो समयमा तपाईको आम्दानीमा, आर्थिक कार्यहरूमा, रोजगारका क्षेत्रहरूमा वृद्धिको प्रभाव पर्नेछ। तपाईको लागि उच्च तहका कर्मचारीहरूले सहयोग गर्ने दिनको रूपमा पनि परेको छ। यो समय तपाईले नयाँ रोजगारी पाउनुहुनेछ। यो समयमा नयाँ व्यापार व्यवसाय यदि सुरुवात गर्दै हुनुहुन्छ भने अत्यन्तै सकारात्मक फल मिल्नेछ। त्यस्तै हजुरले गरेको कार्यमा लाभ अत्यन्तै देखिन्छ। लाभको लागि यो समय थोरै प्रयास गरे पनि पूर्ण रूपमा सफलता मिल्नेछ। तपाईले गरेको कार्यको चौतर्फी रूपमा प्रशंसा मिल्नेछ। सबैले तपाईको कार्यको तारिफ गर्नेछन्। तपाईलाई अनुकूल वातावरण बनाउने परिस्थिति सिर्जना हुनेछ। परीक्षा तथा रोजगारका कार्यहरू, प्रतियोगितात्मक कार्यहरू अथवा तपाईले तयारी कुनै कार्यहरू गर्दै हुनुहुन्छ भने यो समय तपाईको लागि अनुकूल बन्नेछ, महत्त्वपूर्ण बन्नेछ। यस पटकको मेहनतले नयाँ जोस, नयाँ जागर, नयाँ कार्य तपाईको लागि हात पर्नेछ। स्वयं आफैले यदि जीवनसाथी अथवा प्रेम प्रसंगमा हुनुहुन्छ भने अवश्य नै तपाईको राम्रो बन्नेछ। यस समयमा गरिएका कारोबारहरू तपाईको लागि सफल बन्नेछन्। त्यस्तै तपाईले पारिवारिक रूपमा, आर्थिक रूपमा अत्यन्त महत्त्वपूर्ण कार्य हुनेछ। आय आर्जनको क्षेत्रमा आय आर्जनका जुन मार्गहरू छन्, बाटाहरू छन्, तिनी सबै बाटाहरूमा सुधार हुनेछन्। तपाईको लागि ज्येष्ठ महिना अत्यन्त अनुकूल महिनाको रूपमा रहन गएको छ। सिंह राशि। सिंह राशिमा मा, मी, मु, मे, मो, टा, टी, टु, टे यो नाम भएका व्यक्तिहरूको सिंह राशि हुन्छ। यो महिनामा सूर्यको गोचर तपाईको लागि अनुकूल पर्नेछ। तपाईले सोचेका सबै कार्यहरूमा अत्यन्त उत्कृष्ट कार्यहरू हुन जाने देखिन्छन्। यो समय राम्रो मानिन्छ, उत्कृष्ट मानिन्छ। व्यापार व्यवसायको क्षेत्रमा तपाईको लागि उन्नति गर्ने, प्रगति गर्ने समय रहेको छ। यस अवधिमा तपाईको दृष्टिमा राखी यदि तपाईले कुनै कार्य गर्दै हुनुहुन्छ भने त्यो कार्य महत्त्वपूर्ण रूपमा, साहसी रूपमा निर्णयात्मक रहनेछ। व्यापारीहरूले यो समय अत्यन्तै मुनाफा प्राप्त गर्ने समय बनेको छ। यदि सरकारी नोकरीमा अथवा सरकारी जागिरमा परीक्षा दिँदै हुनुहुन्छ भने तपाईको लागि सुमधुर अथवा अत्यन्त उत्कृष्ट समय बनेको छ। यहाँले सम्झनु पर्ने हुन्छ। बस तपाईको लागि वरिष्ठ व्यक्तिहरू, उच्च तहका व्यक्तिहरू पनि सहयोग गर्न आइपुग्ने समयको रूपमा रहनेछ। ज्येष्ठ महिना अत्यन्त अनुकूल महिना रहेको छ। केही आफ्नो लगाव पनि दिनुहोला, कुनै कार्य गर्दै हुनुहुन्छ भने लगाव दिनुहोला। यो परिश्रम, मेहनत, यो समयमा गरिएको कार्य अत्यन्तै राम्रो मानिन्छ। अहिले गरिएको परिश्रम तपाईको लागि अनुकूल बन्नेछ, सोचेको कार्यमा लाभ दिनेछ। सिंह राशिको लागि यो समय अत्यन्तै राम्रो मानिन्छ। सोचेको कार्य लाभयुक्त रहने हुन्छ। त्यस्तै रहेको छ कन्या राशि। टो पा पी पु स अ ठ पे पो यी नाम भएका व्यक्तिहरूको कन्या राशि रहने हुन्छ। यो महिना सूर्यको गोचर तपाईको राशिबाट नवम राशिमा परिरहेको छ। शरीरमा उत्साह हुनेछ, ऊर्जा बढ्नेछ भने मान सम्मानमा वृद्धिको समय पनि तपाईको लागि बन्नेछ। हजुरले गरेको कार्यमा चौतर्फी रूपमा प्रशंसा बढ्ने दिनको रूपमा यो समयलाई मान्न सकिन्छ। धार्मिक कार्यहरू, धार्मिक क्षेत्रमा प्रगतिको समय बन्नेछ। उच्च व्यक्तिबाट तपाईको मूल्याङ्कन हुने समयको रूपमा रहेको छ। परोपकारयुक्त कार्यहरू, दान धर्मका कार्यहरू, त्यस्तै यहाँले जुन कार्यमा केही रूपमा लगाव दिनुहुन्छ त्यो कार्य अवश्य नै सफलता प्राप्तिको मार्गमा जानेछ। यहाँले आफ्नो प्रतिस्पर्धीहरूलाई जित्न सक्ने समयको रूपमा रहेको छ। धार्मिक क्षेत्र, धन आर्जनको क्षेत्र बलियो बनेको छ।
यहाँको केही खर्चमा वृद्धि भए पनि यहाँले गरेको कार्य सकारात्मक बन्नेछ। पिताको स्वास्थ्यमा केही समस्या देखा पर्न सक्छ। यहाँले आफ्नो पितालाई भेट गर्नुपर्ने, पितासँग छलफल गर्नुपर्ने र पिताको कुरालाई मनन गर्नुपर्ने दिनको रूपमा यो ज्येष्ठ महिना रहनेछ। आफूभन्दा ठुलो व्यक्तिको यदि सम्मान गर्नुभयो, गुरुको, माताको, पिताको यदि सम्मान गर्नुभयो भने यो समय तपाईलाई उत्कृष्ट रूपमा प्रयोग हुन जानेछ। भनेको कार्यमा लाभ मिल्नेछ। अगाडिका कार्यहरू तपाईले सोचे अनुसार बढ्ने दिनको रूपमा पर्न जानेछ। तुला राशि। तुला राशिको र, रि, रु, रे, रो, ता, ती, तु, ते यी नामहरू तुला राशिको रहन्छ र तुला राशिको लागि यो महिना सूर्यले अष्टम भावमा गोचर गरिरहेको छ। आकस्मिक रूपमा दुर्घटनाको योग तपाईको लागि परेको छ। सवारी साधन चलाउँदा, रुख चढ्दा यहाँले विचार गर्नुपर्ने रहन्छ। कुनै यदि तपाईले नयाँ कार्य गर्दै हुनुहुन्छ अथवा कुनै अप्ठ्यारो कार्य गर्दै हुनुहुन्छ भने ज्येष्ठ महिनामा यहाँले सुरुवात नगर्नुहोला। तपाईले हिँड्दा पनि विचार पुर्याउने दिनको रूपमा रहेको छ। यो महिनामा विघ्न बाधा, ढिला सुस्तीको समय तपाईको लागि आउनेछ। परीक्षामा, प्रतियोगितामा वा अन्तर्वार्ताको तयारी यदि गर्दै हुनुहुन्छ भने अलि बढी मेहनत गर्नुहोला। थोरै मेहनतले तपाईलाई समय सकारात्मक बन्ने छैन। व्यक्तिगत र पारिवारिक स्वास्थ्यप्रति यहाँ सजग बन्नुपर्ने दिनको रूपमा यो समय बन्न गएको छ। त्यस्तै मान सम्मानमा आघात हुनेछ। मान प्रतिष्ठा गिराउन शत्रुहरू यो समय तपाईको पछि पर्नेछन् अथवा सक्रिय हुनेछन्। शत्रुहरूले तपाईलाई क्रियाकलापमा बाधा अवरोध गर्न आइपुग्नेछन्। त्यस्तै व्यापार व्यवसायको क्षेत्रमा घाटामा तपाईको व्यापार व्यवसाय जानेछ। विवादमा फसिने समय तपाईको लागि बनेको छ। स्वास्थ्यप्रति यहाँले धेरै नै ध्यान दिनुपर्ने मानिन्छ। खर्च वृद्धि हुने समयको रूपमा पनि गएको छ। अध्ययन अथवा कुनै अनुसन्धानात्मक कार्य यदि गर्दै हुनुहुन्छ भने त्यो कार्य तपाईको लागि सकारात्मक बन्नेछ। यो समयमा तपाईले आफूलाई अनुशासित बनाउनु पर्ने दिनको रूपमा रहेको छ। तुला राशिको लागि यो समय सकारात्मक मान्न सकिँदैन। वृश्चिक राशि। वृश्चिक राशिमा तो, ना, नि, नु, ने, नो, या, इ, यो यी नामहरू वृश्चिक राशिको पर्छन्। यो महिनामा सूर्यको गोचर तपाईको राशिबाट सप्तम भावमा हुनेछ, सप्तम राशिमा हुनेछ। सप्तम भाव साझेदारी कार्यको लागि, दाम्पत्य जीवनको लागि र यो भाव तपाईको बहुमूल्य अथवा सकारात्मक बन्नेछ। यो महिनामा तपाईको बोलीमा विशेष प्रभाव रहनेछ र व्यवहारमा कुशलता देखिन जानेछ। तपाईको व्यवहार, तपाईको कार्य देखेर मान्छेहरू दङ्ग पर्नेछन्, ओहो कति राम्रो कार्य भनेर प्रशंसा हुनेछ। त्यस्तै प्रेम जीवन पनि सकारात्मक बन्नेछ। धार्मिक क्रियाकलापहरूमा केही झुकाव बढ्नेछ भने व्यापार व्यवसाय अत्यन्तै राम्रो रहनेछ। कारोबारमा वृद्धिको समय रहेको छ। समग्र रूपमा व्यापार व्यवसायमा तपाईको लागि सकारात्मक महिनाको रूपमा यो ज्येष्ठ महिना पर्नेछ। त्यस्तै केही मानसिक तनाव रहनेछ, खिन्नता पनि बढ्न सक्नेछ भने तपाईको साना साना अथवा साना साना कुराहरूमा चिन्ता बढ्ने समय रहनेछ। त्यस्तै कसैमाथि शङ्का हुने अथवा शङ्कामा पर्ने तपाईको योग पर्नेछ, तर त्यो शङ्का सकारात्मक हुने छैन, त्यो तपाईले सोचे अनुकालको हुने छैन। त्यस्तै तपाईको बानी बेहोरामा केही रूपमा सुधार हुनुपर्नेछ, किनकि कडापन देखिन्छ। केही कमजोरीको कारण तपाईको जीवनमा कतै नोक्सान हुनेछ भने विद्यार्थीहरूको लागि भने मेहनत उचित एकदमै राम्रो मानिन्छ। तपाईको कडा परिश्रम मेहनतले तपाईको जीवन उत्कृष्ट बन्नेछ। धनु राशि।
धनु राशिको लागि ए यु भा भि भू ध फा ढा भे यी नामहरू धनु राशिमा पर्दछ। यो महिना सूर्यको गोचर तपाईको राशिबाट छैटौं राशिमा पर्न गइरहेको छ। यो महिना तपाईको लागि अत्यन्तै फाइदाजनक महिनाको रूपमा रहनेछ। यो महिनामा तपाईले अचल सम्पत्तिको यदि खरिद गर्ने योजना बनाउनु भएको छ भने अत्यन्त उत्कृष्ट योजना बनाउँदै हुनुहुन्छ, त्यो योजना तपाईको लागि सकारात्मक पर्नेछ। त्यस्तै नोकरीको क्षेत्रमा, व्यापार व्यवसायको क्षेत्रमा तपाईको कार्य अगाडि बढ्नेछ। पद प्रतिष्ठा पदोन्नतिको समय तपाईको लागि बनेको छ। मुद्दा मामिलामा विजय प्राप्त हुनेछ। कुनै प्रतियोगितात्मक कार्यहरू गर्दै हुनुहुन्छ भने अवश्य नै तपाई जित हासिल गर्न सक्नुहुनेछ, विजय प्राप्त गर्न सक्नुहुनेछ। तपाईको कुरा काट्नेहरू, तपाईका शत्रुहरू, तपाईका विरोधीहरू यो समय पछाडि पर्नेछन्। उनीहरू तपाईलाई जित्न सक्ने छैनन्। सरकार, प्रशासन वा अड्डा अदालतमा तपाईको कार्य सफलतामूलक रहनेछ। छैटौं भाव भनेको केही रूपमा झगडाको घर अथवा रोगको घर भएकोले यहाँले समयलाई अनुकूल बनाउने प्रयत्न गर्नुपर्ने देखिन्छ। त्यस्तै रिस र आवेगलाई छोड्नुपर्ने दिनको रूपमा पनि पर्नेछ यो ज्येष्ठ महिना। केही स्वास्थ्यमा भने कमजोरी रहनेछ। स्वास्थ्यमा सचेत बन्नुपर्ने दिनको रूपमा परेको छ धनु राशिको लागि ज्येष्ठ महिना। मकर राशि। मकर राशिमा भो, ज, जी, खी, खु, खे, खो र गा, गे यो नामहरू मकर राशिको पर्दछ। यो महिनामा सूर्यको गोचर तपाईको राशिबाट पञ्चम भावमा परेको छ। यो महिनाको तपाईको कार्यमा सफलता प्राप्ति गर्नेछ। व्यापार व्यवसायका क्षेत्रमा उन्नति प्राप्त हुनेछ। मनमा ठूलो उत्साह र उमङ्ग बढ्नेछ। यो समय तपाईको लागि कार्यात्मक रूपमा सकारात्मक बनेको छ। आम्दानीमा वृद्धि हुनेछ र महत्वाकांक्षा वृद्धिको समय पनि बनेको छ। महत्वाकांक्षा वृद्धि हुँदा कतै कतै नकारात्मक असर पनि तपाईलाई पर्नेछ। नयाँ यदि व्यापार व्यवसायहरू सुरुवात गरिरहनु भएको छ भने अवश्य नै सकारात्मक फल तपाईले पाउनुहुनेछ। त्यस्तै सरकारी काम वा सरकार सम्बन्धीका सम्पूर्ण क्रियाकलापहरूमा यदि तपाई संलग्न हुनुहुन्छ भने तपाईलाई सकारात्मक प्रतिफल मिल्ने छ। यस अवधिमा विद्यार्थी वर्गका लागि पनि सकारात्मक मानिन्छ। परीक्षाको लागि उत्कृष्ट कार्य हुनेछ भने यो समय आर्थिक स्रोत अथवा रोजगार गर्नेको व्यक्तिको लागि पनि अनुकूल बन्नेछ। त्यस्तै यो समयमा यदि परीक्षा दिँदै हुनुहुन्छ भने नछोड्नुहोला, होइन भने तपाई पछाडि पर्ने हुनेछ। पेसा वा व्यवसायमा केही रूपमा फेरबदल रहने अथवा त्यो सम्बन्धी फेरबदल गर्ने चाहना बढ्न सक्नेछ। यो समय यदि प्रयास गर्नुभयो भने लाभदायक हुनेछ। स्वास्थ्यको उचित ख्याल पुर्याउनु पर्नेछ हजुरको लागि। यो समय प्रेम प्रसङ्गका लागि भने त्यति राम्रो समय मान्न सकिँदैन। प्रेम जीवनमा उतार चढाव रहनेछ। आफ्नो स्वास्थ्य सम्बन्धी जिम्मेवारी हुनुहोला, आफ्नो कार्य सम्बन्धी जिम्मेवारी बढ्नु पर्ने समयको रूपमा तपाईको लागि मानिन्छ। मकर राशिको लागि केही सकारात्मक र केही नकारात्मक दिन बन्नेछ। कुम्भ राशि। गु गे गो सा सी सु से सो र द यो नाम कुम्भ राशिमा पर्दछ। यो महिना सूर्यको गोचर तपाईको राशिबाट चौथो राशिमा परेको छ, जसकारण आर्थिक पक्ष अत्यन्त अनुकूल बन्नेछ, मजबुत बन्नेछ र व्यापार व्यवसाय अथवा नोकरीको क्षेत्रमा भने तपाईको वैदेशिक क्षेत्रमा भने घर बाहिर जानुपर्ने समय बनेको छ। यदि रोजगार गर्दै हुनुहुन्छ भने टाढाको यात्रा हुनेछ। व्यापार व्यवसायमा पनि केही रूपमा टाढाको यात्राबाट तपाईले सफलता प्राप्ति गर्न सक्नुहुनेछ। यो समय अवधिभर व्यापार व्यवसायमा विभिन्न गतिविधिहरूमा तपाईले आफूलाई संलग्न गराउन सक्नुहुनेछ। आय आर्जनमा नयाँ नयाँ अवसरहरू तपाईले प्राप्त गर्न सक्नुहुनेछ। त्यस्तै भौतिक सामग्रीहरू, भोगविलासका सामग्रीहरू तपाईले प्राप्त गर्न सक्नुहुन्छ। सुख सुविधाका कार्यहरू गाडी वाहनमा राम्रो मानिन्छ। त्यस्तै तपाईको अनुकूल समय यो समयमा बनेको छ। सरकारी क्षेत्रमा यदि कार्यरत व्यक्तिको लागि भने कार्य दक्षता र तपाईको यो वृद्धिको समय बनेको छ। सहकर्मीको तपाईलाई साथ मिल्नेछ भने सूर्यले प्रदान गर्ने सकारात्मक फल यहाँले प्राप्त गर्न सक्नुहुनेछ। त्यस्तै माताको आशीर्वाद तपाईको लागि अनुकूल रहनेछ। माताको सेवा यदि तपाईले गर्नुभयो अथवा माताले भनेको मान्नुभयो भने तपाई अगाडि बढ्नुहुनेछ। कार्यक्षेत्रमा सफलताको समय रहनेछ। केही व्यक्तिसँग मनमुटाव बढ्न सक्छ, त्योमा ख्याल पुर्याउनुहोला। त्यस्तै पेट सम्बन्धी समस्या तपाईलाई पर्न सक्नेछ। त्यस्तै पेटमा कतै नकारात्मक देखिन्छ। प्रेम सम्बन्ध र दाम्पत्य जीवनमा पनि सकारात्मक अथवा सामान्य देखिन्छ। मीन राशि। मीन राशिमा डी दु थ झ य दे दो चा ची यी नाम भएका व्यक्तिहरूको मीन राशि हुन्छ। यो महिनामा सूर्यको गोचर तपाईको राशिबाट तृतीय स्थानमा परिरहेको छ। यसमा तपाईको पराक्रममा, आत्मबलमा वृद्धिको समय देखिन्छ। हिम्मत बढ्नेछ। पराक्रम अत्यन्त अनुकूल बन्नेछ। प्रसिद्धि प्राप्तिको समय तपाईको लागि बनिरहेको छ। व्यक्तिगत सम्बन्धहरू सुधार रहनेछन्। त्यस्तै परोपकारयुक्त कार्यमा तपाई लाग्नुहुनेछ। आर्थिक पक्ष बलियो बन्नेछ। त्यस्तै यहाँको आनन्दको र सुखको अनुभूति पनि यो समयले दिनेछ। कार्यक्षेत्रको उन्नति प्रगतिको अवसर तपाईलाई मिलिरहेको छ। त्यस्तै धार्मिक क्रियाकलापमा रुचि बढ्नेछ। पिताको सम्मान यहाँले गर्नुभयो भने अवश्य नै आशीर्वाद पनि प्राप्त गर्नुहुनेछ। दान र सहयोग तपाईबाट हुन जानेछन्। त्यस्तै केही खर्च अथवा केही रकमको खर्च यो समयमा तपाईको लागि पर्नेछन्। त्यस्तै पारिवारिक तथा प्रेम प्रसङ्गमा अथवा प्रेम जीवनमा केही सामान्य देखिन्छ, त्यसमा अनुकूल अथवा वृद्धिको योग देखिँदैन। भाइ बहिनीसँगको नाता सम्बन्ध अथवा मनमोटाव हुने समय तपाईको यो ज्येष्ठ महिनामा रहन गएको छ। त्यस्तै पारिवारिक विवाद र कलहको योग तपाईलाई पर्न सक्नेछ। तर पनि तपाई यदि सकारात्मक बन्नुभयो भने, लक्ष्य प्राप्तितर्फ कडा मेहनत गर्नुभयो भने त्यो मेहनतले यहाँलाई उच्च मूल्याङ्कन गर्दै अगाडि बढाउनेछ। त्यस्तै यहाँको उद्देश्य सफलता प्राप्तिको मार्गमा लम्किनेछ। त्यस्तै आकस्मिक रूपमा धन प्राप्तिको सम्भावनाहरू वृद्धि भइरहेको छ। मीन राशिको लागि अत्यन्त उत्कृष्ट समय बन्न जानेछ। यो त भयो 2081 साल ज्येष्ठ महिनाको राशिफल र कुन राशिको लागि सकारात्मक छ र कुन राशिको लागि नकारात्मक छ। मेष राशिदेखि मीन राशिसम्म सम्पूर्ण राशिहरूको प्रभाव कस्तो परिरहेको छ यसको विवरण मैले हजुर सामु प्रस्तुत गरेँ र यहाँले मेरो भिडियोलाई अन्तिम समयसम्म हेरिदिएर साथ दिनुभएको हुँदा यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र आउँदा दिनका भिडियोहरूमा पनि यहाँले मलाई साथ र सहयोग सपोर्ट गर्नुहुनेछ। यति भन्दै यहाँले यदि मेरो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला, लाइक गर्नुहोला र कमेन्ट गर्न सक्नुहुनेछ। यदि यहाँले मलाई साथ दिनुभयो भने आउँदा दिनमा पनि म ज्योतिष सम्बन्धीका सम्पूर्ण भिडियोहरू प्रस्तुत गर्नेछु। यति भन्दै आजको लागि बिदा हुन्छु। हवस् त, धन्यवाद।